सो welcome छ तपाईँहरू मेरो मिनी ब्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज म टाउकोमा देप्सी बोकेर कहाँ हिँडेछु भन्नुभयो होला। अनि आज चाहिँ म गाउँको भाइहरूसँग चटपट खान जान लागेको। अनि उकालो बाटो भएर यसो पछाडि हेर्दै हिँडेको। अनि भाइहरू चाहिँ तिन चारजना भाइहरूसँग चटपट खान हिँडेको। अनि हामी चाहिँ आएर ट्याकटुक काटकुट गरेर सब सामानहरू मिलाएर हिँडिसक्यौँ। अनि बाटोमा ठाउँमा पनि आइसक्यौँ। अनि दुई पोका बोझा हालिदिएको, तर देप्सी चाहिँ भरिएन। तैपनि सब कुरा काटकुट पारेर ट्याकटुक बनाएर सब कुरा मिसायौँ। अनि ठ्याक्क आलु चाहिँ पहेँलो देखिरहेको थियो। अनि त्यो सबै कुरा मिसायौँ मिसायौँ हालिसक्यौँ। अनि माथिबाट हेर्दा पनि क्या खाम खाम लागिरहेको थियो कि, त्यही पनि खान चाहिँ मिलेन। अनि मैले चाहिँ पनियाले चलाएको, के के मिलेन मिलेन जस्तो भयो। अनि म चाहिँ ट्याक्क नेपाली पारामा हातले चलाइदिएँ कि नेपाली हो नि त फेरि। अनि खाउँ खाउँ लागिरहेको थियो कि हेर्दाखेरि। अनि भाइहरूको मुखबाट फेरि पानी आइरहेको थियो भन्थ्यो। अनि भाइहरूसँग चेस गरेर खाएको, हरे बवाल मिठो भइरहेको थियो कि, बवाल मिठो भइरहेको थियो। अनि हामी चाहिँ भाइहरूसँग बसेर खाइरहेको थियौँ। अनि पिरो चाहिँ ओभर पिरो भइरहेको थियो। अनि म चाहिँ मुखमा जिउरोमा पिरो लागेको हुन्छ र लास्टै गाह्रो भइरहेको थियो, बोल्न पनि गाह्रो भइरहेको थियो। अनि आँखाबाट आँसु झर्ला भइरहेको थियो। अनि भाइहरू चाहिँ पानी खाइरहेको थियो कि म पनि एक दुईचोटि पानी खाएँ, खुब कुल्ला गरेँ। अनि तर पनि सन्चो भएन, लास्टै भयो मलाई चाहिँ। अनि थुक्दै बस्दै गरेँ, घरि पानी खाने घरि थुक्ने गरेँ। ओहो, पिरो चाहिँ लास्टै भइरहेको थियो क्या। अनि थुक्दै बस्दै गरिरहेँ पिरो फाल्नको लागि, तै पनि भएन। अनि हुँदै भएन कि जति गरे पनि बोल्न गाह्रो भइरहेको थियो, यताउता हिँड्न गाह्रो भइरहेको थियो मलाई चाहिँ। अनि म फेरि मिठाई पनि थियो हामीसँग, मिठाई पनि सानो सानो मिठाईहरू चाहिँ थियो। अनि म चाहिँ मिठाई फोडेँ, बोल्न पनि लास्टै गाह्रो भइरहेको थियो। अनि थुक्दै मिठाई खाँदै गरेँ, लास्टै गाह्रो भइरहेको थियो। अनि जिउरोको टुप्पोमै पिरो लागिरहेको थियो कि फेरि। अनि मैले चाहिँ मिठाई फोडेर मिठाई च्याप्प खाएँ। अनि चापेको त भएन, अनि करम करम चबाइदिएँ फेरि। नेपाली पारामा खानेकुरालाई जिस्काइराख्नु हुन्न अरे क्या भनेर। अनि भाइ त फेरि ए आमा साह्रै भइरहेको थियो भाइहरू चाहिँ। भाइ फेरि पानीको लागि लडिरहेको थियो क्या भाइहरू चाहिँ। म फेरि अब सानो मान्छेसँग लड्ने कुरो भएन, ठुलो मान्छे भएर, त्यही भएर एकजना मात्रै थियो कि म चाहिँ। अनि पिरोले एक्लै बरबराउँदै बस्दै गरिरहेको थिएँ। अनि अर्को मिठाई पनि हानिदिएँ फेरि, त्यो मिठाईले मात्र भएन, फेरि अर्को मिठाई पनि करम करम चबाइदिएँ। बिचरा भाइ त आँखाबाट आँसु झिकाइरहेको थियो कि। मेरो पनि त्यस्तै त्यस्तै भइरहेको थियो, तर म ठुलो मान्छे भएर हल्का निकाल्न सकिनँ। अनि मैले चाहिँ पानीले मुख कुल्ला गर्दै बस्दै पानी खाँदै बस्दै बसिरहेको थिएँ, तै पनि सन्चो भएन, ओभर पिरो भइरहेको थियो त्यही पनि। अनि हामी चाहिँ अब पिरो हल्का कम भएपछि नाच्न थाल्यौँ, नेपाली पारामा नाच्न थाल्यौँ हामी चाहिँ है। सबैजना सबैजना भन्दा सुरुमा चाहिँ म एक्लै नाचिरहेको थिएँ नेपाली पारामा। नेपाली भाइहरूले चाहिँ हाई गर्मी हानिदिनु नि दाइ भनेर हल्का हाई गर्मी हानिदिइरहेको कि म एक्लै। त्यहाँपछि त भाइहरू पनि टक्क भिडियो हेरेर के अरे नाचेको हेरिरहेको थियो। अनि म चाहिँ भाइहरू पनि टक्क दुई तिनजना भाइहरू चाहिँ सँगसँगै आयो। कोही भाइहरू फेरि मभन्दा खतरा नाच्ने, कोही भन्दा फेरि म खतरा नाच्ने कि फेरि। तर पनि खासै राम्रो त नेपाली नाच्न आउँदैन, तर पनि नेपाली पारामा टक्क नाचिदिइरहेको थिएँ म चाहिँ। सामान के अरे चटपट सटपट खाएर भ्याएर टकटक मिलाएर घर फर्किसक्यौँ। चटपट चाहिँ हरे बबाल मिठो भइरहेको थियो, तर लास्टमा पिरो पनि भएको थियो कि फेरि बाटो फेरि उकालो थियो कि, उकालो भएको कारणले हामी छिटो जानुपर्ने थियो। अनि पानी पर्ला जस्तो भइरहेको थियो, अनि त्यही भएर हामी चाहिँ झऱ्यौँ। अनि भाइहरूले चाहिँ मिठो भइरहेको थियो भन्थ्यो। अनि bye everyone, thanks for watching my video, love you all, Jay Nepal.